यो नेपालको जग्गा कालापानी लेपुवा नेपालको जग्गामा चाहिँ भारतले चाहिँ सैनिक राखेर चाहिँ नेपालको जग्गा कालापानी र लेपुवा कब्जा गरेर बसेको छ। यसलाई चाहिँ अब यो चुच्चे नक्सामा पनि नेपालको जग्गा कालापानी लेपुवा भनेर नक्सामा पनि नेपालको नक्सामा समावेश गरेको छ। तर अब भारतले चाहिँ कालापानी लेपुवामा चाहिँ भारतले भारतीय सैनिकहरू राखेर चाहिँ नेपालको जग्गा चाहिँ नेपालको जग्गा कालापानी लेपुवा कब्जा गरेर बसेको छ। यसलाई चाहिँ अब नेपालको जग्गा कालापानी लेपुवामा जो छ भारतीय सैनिकहरू यिनीहरूले चाहिँ हटाउनु पर्यो। र भारतले चाहिँ अब नेपालको जग्गा कालापानी लेपुवामा जो भारतको सैनिक राखेको छ, भारतले आफ्नो सैनिकहरू फिर्ता लानु पर्यो। होइन भने नेपालको जमिन मा चाहिँ भारतले त्यसरी कब्जा गरेर सैनिक राखेर कब्जा गर्नु पाइँदैन अन्तर्राष्ट्रिय कानुनमा पनि। र यसले चाहिँ अब यो भारतको प्रधानमन्त्रीलाई चाहिँ राष्ट्रपतिलाई चाहिँ हामीले चाहिँ भारतको सैनिक चाहिँ नेपालको कालापानी लेपुवा जग्गाबाट नेपालको जग्गाबाट चाहिँ भारतको सैनिक चाहिँ छिटो फिर्ता लानु पर्यो। र नेपालको भूभाग जग्गा कालापानी लेपुवा चाहिँ नेपालको जग्गा हो र भनेर यिनीहरूलाई चाहिँ अब भारतको प्रधानमन्त्री राष्ट्रपतिले चाहिँ त्यहाँ परराष्ट्र मन्त्रीलाई चाहिँ त्यहाँ चिठी काटेर चाहिँ उनीहरूलाई चाहिँ आदेश दिनु पर्यो। र छिटो भारतको सैनिकहरू चाहिँ नेपालको जग्गा कालापानी लेपुवाबाट चाहिँ त्यो सैनिकहरू चाहिँ भारतको सैनिकहरू चाहिँ फिर्ता लाने भनेर। यदि चाहिँ अब लान्छ लान्छ, यदि लाँदैन भने चाहिँ अब भारतले आफ्नो सैनिकहरू चाहिँ नेपालको जग्गा कालापानी लेपुवाबाट फिर्ता लाँदैन भने यसलाई अब हामी अन्तर्राष्ट्रिय अदालतमा पनि मुद्दा हाल्न सक्छौँ। अनि अरू कुरा अब यसले आफ्नो सैनिकहरू जो नेपालको भूभाग कब्जा गरेर बसेको उनले फिर्ता लाँदैन भने यसलाई चाहिँ हामी युद्धै घोषणा गरेर चाहिँ हामी त्यो जति भारतको सैनिकहरू चाहिँ नेपालको भूभाग कालापानी लेपुवामा बसेको छ त्यो सबै सैनिकहरू पनि कब्जा गर्ने, भारतीय सैनिक पनि कब्जा गर्ने, सबै त्यहाँको प्रशासन नै कब्जा गर्ने। अनि त्यहाँको भूभाग त नेपालकै हो कालापानी लेपुवा, अनि त्यहाँको भारतीय सैनिक पनि हाम्रो नेपाली सैनिक हुन्छ, त्यहाँको प्रशासन जति पनि जनता पनि हाम्रो नेपाली जनता हुन्छ। र हामीले चाहिँ यदि चाहिँ उसको सैनिकहरू भारतले चाहिँ नेपालको भूभाग कालापानी लेपुवा कब्जा गरेर बसेको त्यो भारतले सैनिकहरू चाहिँ भारतीय सैनिकहरू उनले फिर्ता लानुपर्छ। लगेन भने हामी युद्धै घोषणा गरेर चाहिँ लडाइँ घोषणा गरेर हामी चाहिँ त्यो घेराबन्दी लगाएर चाहिँ हामी अन्तर्राष्ट्रियको मा पनि हामीले चाहिँ युद्धको लागि चाहिँ हामी लडाइँको लागि घोषणा गरेर सहयोग मागेर अनि भारतको त्यो सैनिकहरू र नेपालको भूभाग कालापानी लेपुवा भारतको सैनिक सबै चाहिँ हामीले कब्जामा लिने, त्यहाँको प्रशासनहरू जनताहरू सबै नेपाल कब्जा लिने। अनि त्यहाँ भारतको सैनिकहरू कालापानी लेपुवामा बसेको त्यो पनि नेपाली सैनिक हुन्छ। अनि त्यहाँको प्रशासन पनि सबै चाहिँ जनताहरू पनि नेपाली हुन्छ। त्यो हामीले चाहिँ गर्नुपर्छ। र यसलाई चाहिँ अब ताकिदै गर्नुपऱ्यो भारतको प्रधानमन्त्री राष्ट्रपतिलाई, त्यहाँको विदेश मन्त्रीलाई र आफ्नो भारतको सैनिक नेपालको भूभाग जग्गा कालापानी लेपुवा भनेर छिटोभन्दा छिटो चाहिँ उनले फिर्ता लाने र त्यो नेपालको भूभाग जग्गा कालापानी लेपुवा चाहिँ त्यो चाहिँ उनले छोडिदिनुपर्छ नेपाललाई। त्यसरी आफ्नो सैनिक चाहिँ भारतको सैनिक राखेर नेपालको जग्गा कालापानी लेपुवा कब्जा गरेर बस्नु पाइँदैन अन्तर्राष्ट्रिय कानुनमा पनि। र उसले मान्छ मान्छ मान्दैन भने अन्तिममा लडाइँ घोषणा गर्ने अनि विदेशीहरूको पनि सहयोग माग्ने अनि घेराबन्दी लगाएर चाहिँ अनि सबै चाहिँ त्यो भारतीय सैनिकहरूले पनि कब्जामा लिने अनि त्यहाँको सबै कब्जामा लिएर नेपालको त्यहाँ चाहिँ हक अधिकार लाग्छ, नेपालको चाहिँ।
नेपालले चाहिँ त्यहाँ चाहिँ आफ्नो भूभागको सुरक्षा गर्नु पर्यो। हेर्नुहोस्, त्यो गर्नु पर्यो। त्यो गर्नुको लागि अब नेपाल सरकारले, राज्यले चाहिँ कदम चाल्नु पर्यो। र अब त्यो नेपालको नक्सामा नेपालको जमिन जग्गा भनेर कालापानी लेपुवा नक्सामा पनि समावेश गरिसकेको छ। अब त्यो समावेश गरिसकेपछि अब नेपालको जग्गा हो भन्ने समावेश गरिसकेको छ र त्यो कालापानी लेपुवा भन्ने त नेपालकै जग्गा हो, यसमा कुनै वादविवादै छैन। तर भारतले किन चाहिँ भारतले हेपेर चाहिँ नेपाल सानो छ भनेर केही गर्न सक्दैन भनेर उसले कि नेपालको जग्गा चाहिँ कब्जा गरेर चाहिँ आफ्नो सैनिक राखेर चाहिँ त्यो नेपालको जग्गा चाहिँ उनले चाहिँ कब्जा गरिराखेको छ। त्यो नेपालको जग्गा त भारतले छोड्नु पऱ्यो नि त। हेर्नुहोस्, त्यो सैनिकहरू फिर्ता लानु पऱ्यो नि त। हेर्नुहोस्, राम्रो तरिकाले उनले मान्छ मान्छ। हेर्नुहोस्, मान्दैन भने अन्तिममा भारतसँग चाहिँ त्यो कालापानी लेपुवा को जग्गा नेपालको फिर्ता स्वतन्त्र गर्नको लागि नेपालले चाहिँ भारतसँग त्यो कालापानी लेपुवामा लडाइँ गर्नको लागि युद्धै घोषणा गर्नुपर्छ। अनि घोषणा गरेपछि अनि चारैतिर चाहिँ सैनिकहरूले घेरा हाल्ने, अनि अन्तर्राष्ट्रिय सहयोग पनि माग्ने, अनि मागेर चाहिँ त्यो चाहिँ सबै त्यहाँको जति पनि भारतीय सैनिकहरू छ नेपालको जग्गामा चाहिँ कालापानी लेपुवामा सबै चाहिँ कब्जा गर्ने, अनि सबै कब्जा गर्ने, अनि कब्जा गरेर चाहिँ अनि नेपालले चाहिँ आफ्नो जग्गाको चाहिँ सुरक्षा गर्न सक्नुपर्छ, आफ्नो नेपालको सुरक्षा गर्न सक्नुपर्छ। कसैले चाहिँ अब विदेशी हस्तक्षेप गर्छ, अतिक्रमण गर्छ भने नेपालले आफ्नो जग्गा आफ्नो जग्गाको चाहिँ सुरक्षा गर्नु सक्नुपर्छ, कदम चाल्नुपर्छ। र हामीहरूसँग पनि सैनिक छ, हातहतियार छ, सहयोग प्रशासन छ। त्यो नेपालको सुरक्षाको लागि कसैले बाहिर देशबाट हस्तक्षेप गर्छ, अतिक्रमण गर्छ भने आफ्नो नेपालको सुरक्षाको लागि हामीले चाहिँ त्यो सैनिक प्रचलन गर्ने, प्रशासन प्रचलन गर्ने र विदेशी हस्तक्षेप दबाब आउँछ भने हामी चाहिँ त्यसमा झुक्नु हुँदैन, उनीहरूसँग लड्नु सक्नुपर्छ र आफ्नो नेपाली जनताहरूको हक अधिकारप्रति हामी लड्नु सक्नुपर्छ, हामी पछि हट्नु हुँदैन। आफ्नो नेपालको सुरक्षाको लागि चाहिँ हामी लड्नुपर्छ, अगाडि बढ्नुपर्छ। त्यसैको लागि हामीले चाहिँ प्रशासन राखेका छौँ, सैनिक राखेका छौँ। हामीसँग पनि चाहिँ हामी पछि हट्ने कुरा हुँदैन, हामी कमजोरी पनि छैन। त्यसो पनि हुँदैन भने विदेशीहरूको चाहिँ हामी सहयोग पनि हामी लिन सक्छौँ। किन नेपालमा चाहिँ भारतले चाहिँ त्यसरी नेपालको भूभाग जग्गा चाहिँ कब्जा गरेर आफ्नो सैनिक त्यहाँ राखेको छ र नेपालको भूभाग जग्गा कालापानी लेपुवा उसले कब्जा गरेको छ। अनि त्यो सैनिकहरूले चाहिँ त्यो सैनिकहरू चाहिँ उनले चाहिँ फिर्ता कुनै हालतमा चाहिँ फिर्ता लानुपर्छ। होइन भने अर्को भूभाग अर्को जग्गा चाहिँ त्यसरी कब्जा गरेर सैनिक राखेर चाहिँ अर्को जग्गा त्यसरी कब्जा गर्नु पाइँदैन। र यो हुनाको कारण चाहिँ अब नेपाल सरकार राज्यले चाहिँ यसमा चाहिँ पछि हट्ने कुरा आउँदैन। अनि सशक्त चाहिँ हामी कदम चाल्ने, आफ्नो नेपालको सुरक्षाको लागि, नेपालको भूभाग जग्गाको सुरक्षाको लागि चाहिँ कसैले चाहिँ कब्जा गर्छ, अतिक्रमण गर्छ हो भने हामी त्योसँग लड्नु, आफ्नो देशको सुरक्षा, जनताको हक अधिकार लड्नु सक्ने चाहिँ हामीसँग पनि क्षमता छ, हामी अगाडि बढ्छौँ। त्यसो भएन अनि अन्तर्राष्ट्रिय को पनि हामी सहयोग पनि माग्न सक्छौँ, अनि हामी प्रशासन सहयोग माग्न सक्छौँ, हामी लड्न सक्छौँ। हामीसँग चाहिँ नेपालको सँग नेपाल कमजोरी छैन। नेपाल पनि यो चाहिँ विश्वको शक्तिशाली देश हो। आफ्नो जनताको हक अधिकार, आफ्नो देशको नेपालको सुरक्षाको लागि चाहिँ कुनै हालतमा नेपाल पछि पनि पर्दैन र कसैसँग झुक्दैन पनि र कसैसँग डराउँदैन पनि। र आफ्नो सैनिक, नेपाली सैनिक, नेपालको प्रशासन हामी प्रयोग गरेर चाहिँ हामी सशक्त अगाडि हामी बढ्नुपर्छ। र अनि त्यो नेपालको भूभाग जग्गा, नेपालको जग्गा कालापानी लेपुवामा जो भारतको सैनिकहरूलाई चाहिँ त्यो जसो पनि त्यो हटाउनुपर्छ, उनीहरूले ताकिद गर्नुपर्छ। अनि त्यो नेपालको भूभाग कालापानी लेपुवाको भारतको सैनिकहरू छिटोभन्दा छिटो चाहिँ त्यो हटाउनुपर्छ र नेपालको भूभाग जग्गा कालापानी लेपुवालाई स्वतन्त्र पार्नुपर्छ। हाम्रो नेपालको हक अधिकार हो र जनता, त्यहाँको जनताहरू, त्यहाँको जति बसोबास गरेको जनताहरू सबै नेपाली हुन् र त्यो जनताहरूले नेपाली नागरिकता पाउनुपर्छ। त्यहाँ जति कालापानी लेपुवामा बसेको सबै नेपाली नागरिकता हो, नेपालको हक अधिकार उनीहरूले पाउँछ, नेपालले दिएको सुविधा उनीहरूले पाउँछ, नेपाली नागरिकता पाउँछ। र त्यहाँको जति प्रशासनिक सैनिकहरू छ भारतले चाहिँ त्यो सैनिकहरूलाई फिर्ता लानुपर्छ। र होइन भने हामी अब भारतसँग चाहिँ भारतको सैनिकहरू त्यहाँ राखेर चाहिँ नेपालको भूभाग जग्गा चाहिँ कालापानी लेपुवा कब्जा गरेर बस्नु पाइँदैन। हामी सशक्तै हामी युद्ध गर्ने चाहिँ हामी घोषणा गर्ने अनि चारैतिर घेरा हाल्ने, अनि त्यहाँदेखि त्यो नेपालको भूभाग जग्गा कालापानी लेपुवामा जति बसेको भारतीय सैनिकहरू प्रशासन सबै कब्जामा लिने, अनि लिने। यो चाहिँ हामीले चाहिँ कदम चाल्नुपर्छ। र हामी त्यहाँको भारतको राष्ट्रपति, प्रधानमन्त्री, विदेशी मन्त्रीले चाहिँ भारतको सैनिक चाहिँ छिटोभन्दा छिटो नेपालको भूभाग कालापानी लेपुवाबाट त्यो भारतीय सैनिकहरू फिर्ता लानु पर्यो। नेपालको भूभाग जग्गा कालापानी लेपुवालाई चाहिँ हाम्रो नेपालको जग्गा हो र हाम्रो नेपालको हक अधिकार हो। आफ्नो नेपालको भूभाग जग्गा, नेपालको जग्गा जमिन हामी चाहिँ हामी स्वतन्त्र हुनुपर्छ, हाम्रो हक अधिकार हुनुपर्छ, त्यो जमिन चाहिँ हाम्रो हो भनेर हामी कदम चाहिँ छिटोभन्दा छिटो कदम चाल्ने चाहिँ राज्यले चाहिँ नेपाल सरकारले चाहिँ कदम चाहिँ अविलम्ब चाल्नु पर्यो। डराउनु हुँदैन, पछि हट्नु हुँदैन। देश नेपालको सुरक्षा, जनताको हक अधिकारको लागि हामी सशक्त अगाडि बढ्ने, हामी कदम चाल्ने चाहिँ राज्यले चाहिँ पुनः चाहिँ हिक्मतको साथ अगाडि बढ्नु पर्यो। र कुनै हालतमा पनि भारतसँग डराउने होइन। त्यो नेपालको कालापानी लेपुवामा जति भारतीय सैनिक राखेर नेपालको भूभाग कालापानी लेपुवा कब्जा गरेको छ, त्यो भूभाग चाहिँ जसरी स्वतन्त्र हुनुपर्छ। नेपालको भूभाग हो, नेपालको जमिन हो, नेपालले नेपालको हक अधिकारमाथि उनले चाहिँ त्यसरी हस्तक्षेप गर्छ भारतले। नेपालको हो भने त्यहाँको भारत छिटोभन्दा छिटो चाहिँ त्यो भारतले चाहिँ नेपालको कालापानी लेपुवाको सैनिकहरू छिटोभन्दा छिटो त्यहाँ फिर्ता लानुपर्छ। होइन भने हामी सबै हामी त्यहाँ भारतीय सैनिकहरूलाई प्रशासन सबै हामी कब्जा गर्ने, हामी सशक्त अगाडि बढ्नुपर्छ, कदम चाल्नुपर्छ, युद्ध घोषणा गर्नुपर्छ। र राज्यले यो नेपाल सरकारले चाहिँ कदम चाल्नु सक्नुपर्छ। र म घाम गुलुप मानव घाम मुठी हो।